सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म अम्बिका खनालको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु अम्बिकाज क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 8 मा रहेको संविधान र नागरिक सचेतना भन्ने विषयवस्तुभित्र पनि हामी नागरिक अधिकार र कर्तव्य जुन लेसन 3 अथवा पाठ 3 मा रहेको छ यस विषयमा छलफल गर्न गइरहेका छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, सब्स्क्राइब तथा शेयर गर्न नबिर्सनुहोला। साथसाथै यदि केही सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। साथसाथै यदि केही प्रश्नहरू छन् भने पनि कमेन्ट बक्समा राखिदिनुहोला। सबैभन्दा पहिले नागरिक अधिकार भनेको के हो भन्ने विषयमा बुझौँ है त। सबैभन्दा पहिले नागरिक अधिकार भनेको के हो है? संविधानद्वारा प्रदान गरिएको हकलाई अधिकार भनिन्छ, नागरिक हक, नागरिक अधिकार भनिन्छ। संविधानद्वारा प्रदान गरिएको हकलाई नागरिक अधिकार भनिन्छ। म फेरि रिपिट गर्छु है, संविधानद्वारा प्रदान गरिएको हकलाई नागरिक अधिकार भनिन्छ। संविधानले यस्ता अधिकारहरू आफ्ना नागरिकका निम्ति प्रदान गर्छ। नागरिक अधिकारलाई हामी संविधानद्वारा प्राप्त मौलिक हकको रूपमा पनि चिन्छौँ। नागरिक अधिकारलाई हामी संविधानद्वारा प्राप्त मौलिक हकको रूपमा पनि चिन्छौँ। त्यसैले भन्न सकिन्छ कुनै पनि देशका नागरिकलाई त्यो देशको संविधानले दिएका मौलिक हक नै अधिकार हुन्। कुनै पनि देशका नागरिकलाई त्यो देशको संविधानले दिएका मौलिक हक नै के हुन् त भन्दा अधिकार हुन्। कुनै पनि देशका नागरिकलाई त्यहाँको संविधानले दिएको मौलिक हक नै के हो त भन्दा नागरिक अधिकार हो। नागरिक अधिकार व्यक्तिको सर्वपक्षीय विकासका निम्ति नभई नहुने आधारभूत आवश्यकताहरू हुन्। सामाजिक प्राणीलाई आफू आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, सांस्कृतिक, शैक्षिक आदि क्षेत्रमा अघि बढ्नको लागि नागरिक अधिकारको आवश्यकता पर्दछ। लोकतान्त्रिक मुलुकको संविधानले मात्र आफ्नो संविधानमा मौलिक हक अथवा नागरिक अधिकारको व्यवस्था गरेको हुन्छ। तसर्थ अधिकार भनेको राज्यले नागरिकलाई दिएको मौलिक हक हो भनेर बुझ्नुपर्छ। र अर्को कुरा कर्तव्यको कुरा आउँछ। अधिकार र कर्तव्य भनेका एउटै सिक्काका दुईटा पाटा हुन्। नागरिक राज्य निर्माणको अनिवार्य तत्त्व हो। नागरिक नभइकन राज्य निर्माण हुँदैन। को माथि शासन गर्ने र? शासन गर्नको लागि त मान्छे चाहियो नि, हैन? अन्टार्क्टिकामा गएर कसैले शासन गर्न रुचाउँछ र? किनकि त्यहाँ त मानव बस्ती नै छैन। सो नागरिक भनेको के हो त भन्दा राज्य निर्माणका अनिवार्य तत्त्व हो। नागरिक बिना राज्यको परिकल्पना नै गर्न सकिँदैन। राज्य बन्नको लागि भूमि हुनु पर्यो, नागरिक हुनु पर्यो, यो दुईटा त अनिवार्य हुनु पर्यो। सो अधिकार र कर्तव्य भनेको के हो त भन्दा राज्यले दिने मौलिक हक अधिकार हो, साथसाथै राज्यप्रति भएको दायित्व, नागरिकको दायित्व नै के हो त भन्दा कर्तव्य हो। त्यो भएर नागरिक अधिकार र कर्तव्य एक सिक्काका दुईटा पाटा हुन् है। अब नागरिकले राज्यबाट अपेक्षा गरेका हक र अधिकारलाई नागरिक अधिकार भनिन्छ भनेर भन्यो हामीले है। कुनै पनि देशको संविधानले त्यो देशको नागरिकलाई प्रदान गरेको मौलिक हक नै अधिकार हो भनेर भन्यो है। नागरिक अधिकार एउटा देशको नागरिक भएको नाताले उसले प्राप्त गर्ने नागरिक राजनैतिक अधिकारलाई जनाउँछ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1946 ले नागरिक अधिकार सम्बन्धमा व्यवस्था गरेको छ। त्यसैले यसलाई मानव अधिकार सम्बन्धी पहिलो पुस्ताको अधिकारको रूपमा पनि चिनिन्छ। नेपालमा नागरिक अधिकार सम्बन्धमा नेपालको संविधान र अन्य कानुनी दस्तावेजले प्रत्याभूत गरेका केही अधिकारहरू छन्। ती अधिकारहरू के के हुन् त उसो भए? ती अधिकारहरू नेपालको संविधान 2072 का अनुसार नागरिकका अधिकारलाई भाग 3 धारा 16 देखि धारा 46 सम्म नागरिकलाई दिइने अधिकारहरूको अथवा मौलिक हकको बारेमा कुरा गरिएको छ। धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हक छन्। 31 वटा मौलिक हक छन्। धारा 16 देखि धारा 46 सम्म भाग 3 मा यसको व्यवस्था गरिएको छ।
तसर्थ नेपालको संविधानको 2072, नेपालको संविधान 2072 अनुसार नागरिक अधिकार भाग 3 मा धारा 16 देखि धारा 46 सम्म व्यवस्था गरिएको छ। उसो भए ती अधिकारहरू के के हुन् त? म तपाईहरुलाई यहाँ स्लाइड देखाइरहेको छु, तपाईहरुले स्लाइड हेर्नुहोला र यसलाई घोक्नुपर्छ है, यी धेरै ठाउँमा काम लाग्छ। ससो ससन्या अयानी छुसदा सुगोसो स्वासी भारो स स्वाखा आबबाद जिससा उदेशम भनेर सम्झिनु होला है। अब यसलाई अब धारा नबिगारिकन हैन, 16 देखि 46 सम्म धारा नबिगारिकन सम्झिनुपर्छ। संविधान भनेको त्यस्तै हो। अब यसलाई तलमाथि गरेर सम्झिन पाइँदैन कि धारा उल्लेख गर्नु भएन हैन। धारा उल्लेख नगरेको अवस्थामा चाहिँ यो चाहिँ मौलिक अधिकार हुन् भनेर भन्न चाहिँ पाइयो, तर यदि धारा उल्लेख गर्ने हो भने त्यो क्रमैसँग हुनुपर्छ। हुन त भोलि गएर तपाईँहरू लोकसेवा आयोग लड्ने होला, लोकसेवा आयोग लड्दाखेरि धारा अनुसार नै सम्झिनुपर्छ। सो अहिलेदेखि नै तपाईँहरूले आधार बनाएर बेस बनाएर चाहिँ जाँदा राम्रै हुन्छ। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 मा स्वतन्त्रताको हक, 18 मा समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक गरेर हामीसँग धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरू रहेका छन्। यसैलाई चाहिँ हामीले के भन्यौँ त भन्दा राज्यले दिएको अधिकार, नागरिकलाई राज्यले दिएको अधिकार भनेर भन्यौँ। अब जाउँ नागरिकका कर्तव्यतिर। नागरिकको के कर्तव्य हुन्छ? जे पनि रिलेसन गिभ एन्ड टेकको रिलेसन हुन्छ। हामी भगवानसँग प्रार्थना गर्न जाँदा, पूजा गर्न जाँदा, मन्दिर जाँदा त एक्सचेन्ज अफर लिएर गएका हुन्छ होइन? भगवानजी मेरो यो काम गरिदिनु होला, म हजुरलाई लड्डु चढाउला, म परेवा उडाउला होइन, म यस्तो गरौँला, म उस्तो गरौँला भनेर हामीले प्रमिस गर्छौँ भने यो त राज्य हो, राज्यलाई पनि त दिनु पर्ला नि होइन? राज्यसँग मात्रै हामीले लिने, सरकारले के गरेन, सरकारले के गरेन, हाम्रो पनि दायित्व हुन्छ सरकारप्रति गर्नुपर्ने, राज्यप्रति गर्नुपर्ने। राज्य भनेको त आमा, जननी होइन, मातृभूमि। सो मातृभूमिप्रति पनि हाम्रो दायित्व हुन्छ। त्यो दायित्वहरू अथवा ती कर्तव्यहरू के के हुन् त भन्दा यहाँ खास गरिकन चारवटा कर्तव्यको कुरा गर्दैछु म। एउटा हुन्छ नैतिक कर्तव्य, अर्को हुन्छ कानुनी कर्तव्य, अर्को हुन्छ सामाजिक कर्तव्य र अर्को हुन्छ नागरिक कर्तव्य। अब यी कर्तव्यहरू, सामाजिक कर्तव्य भनेको के हो, नैतिक कर्तव्य अथवा कानुनी कर्तव्य भनेको के हो, नागरिक कर्तव्य भनेको के हो भन्ने विषयमा चाहिँ अब बिस्तारै एउटा एउटा गरेर चाहिँ हामी कुरा गरौँ। टक्क तपाईँहरूलाई यहाँ चार्ट राखिदिएको छ, चार्ट हेर्नुहोला र यस्तै गरी तपाईँहरूले इक्जाममा पनि लेख्नुहोला है। अब नैतिक कर्तव्य, नैतिक कर्तव्यभित्र चाहिँ के पर्छ त? नैतिक कर्तव्यभित्र आफ्नो नैतिकता बचाउने हो क्या। यहाँ आफूलाई चरित्रवान बनाउने, जस्तै अनुशासनमा बस्ने, त्यो पनि राज्यप्रतिको दायित्व है। कुनै पनि नागरिक अनुशासनमा बस्छ भने त्यो पनि राज्यप्रति गरिने दायित्व। असल आचरण प्रदर्शन गर्ने हैन, चरित्रवान रहने, आमा बुवा गुरुको सम्मान गर्ने, आफ्ना परिवारमा मिलेर बस्ने, सहयोग गर्ने, पारिवारिक निर्णयमा सहभागी हुने, माया, सम्मान, आदर जस्ता मानव मूल्यको प्रदर्शन गर्ने, यी सबै के हुन् त भन्दा नैतिक कर्तव्य हो। नैतिक कर्तव्य व्यक्तिको आचरणसँग सम्बन्धित हुन्छ। एकजना व्यक्तिको आचरणसँग, उसले गर्ने, उसले पालना गर्ने नैतिक मूल्य मान्यतासँग है, अनुशासनसँग, चरित्रसँग सम्बन्धित हुन्छ। तसर्थ कोही मान्छे, कोही नागरिक, राज्यको कोही नागरिक अथवा राज्यका सबै नागरिकहरू नैतिकवान भयो भने, चरित्रवान भयो भने, अनुशासनमा बसे भने, चोरी डकैती गरेनन् भने हैन, पारिवारिक परिवारमा मिलेर बस्यो भने राज्यलाई नै फाइदा हुने हो कि, किनकि उसले असल नागरिक पाएको हुन्छ नि त, त्यही भएर। अब अर्को छ कानुनी कर्तव्य। कानुन राज्यले बनाएको संविधानको पालना गर्नु हो। राज्यले जे जे कुराहरू नगर भनेको छ त्यो नगर्नु हो। राज्यले जहाँ जहाँ कर तिर्नुपर्छ भनेको छ त्यो कर तिर्नु हो है। तसर्थ कानुनी कर्तव्य भन्नाले राज्यलाई कर तिर्ने, कानुनको पालना गर्ने, कानुन बनाएको कानुन पालना गर्ने पनि कानुनी कर्तव्य हो।
देशको भलाइको काम गर्ने, देशभक्ति प्रदर्शन गर्ने, देशलाई अप्ठ्यारो पर्दाखेरि आवाज उठाउने, हैन, राष्ट्रियताको पक्षमा वकालत गर्ने, निर्वाचनमा भाग लिने कानुनी कर्तव्य हो। मलाई त कोही नेता मन पर्दैन, म त जान्न भोट हाल्न, त्यस्तो भन्न पाइँदैन। त्यो हाम्रो कर्तव्य हो, भोट हाल्न जानुपर्छ है, मतदान गर्नु जानुपर्छ, त्यो पनि हाम्रो नैतिक कर्तव्य हो, के अरे कानुनी कर्तव्य हो। त्यस्तै मौलिक सांस्कृतिक तथा सम्पदाहरूको संरक्षण गर्नु पनि के हो त भन्दा कानुनी कर्तव्य हो। त्यस्तै अर्को सामाजिक कर्तव्य, समाजमा बसिसके पछाडि मान्छेले, समाजमा बस्ने मान्छेले निश्चित मूल्य अनि मान्यताहरू क्रिएट गरेको हुन्छ, बनाएको हुन्छ, निश्चित नियमहरू बनाएको हुन्छ, जुन अलिखित पनि हुन सक्छन्, संविधानमा नलेखिएका पनि हुन सक्छन्। समाजको आफ्नै मूल्य मान्यता हुन्छ, रीतिरिवाज हुन्छ, प्रथा परम्परा हुन्छ, धर्म अनुसार बेग्लै हुन्छ प्रथा परम्पराहरू, जात अनुसार बेग्लै हुन्छ, हैन। सो ती बेग्ला बेग्लै प्रथा परम्पराहरूको पनि हामीले संरक्षण पनि गर्नुपर्छ, साथसाथै त्यसलाई पालना पनि गर्दै जानुपर्छ। त्यसैलाई भनेको सामाजिक कर्तव्य भनेको जस्तै सामाजिक नीति नियमको बारेमा चाहिँ नीति नियमको पालना गर्ने है। अहिले कसै कसैले सामाजिक सञ्जालहरूमा के भनेको देहे सुनिन्छ भने बिहे नगरिकन सिङ्गल मदर बन्छु म भनेको सुन्दाखेरि समाजले कतिपय सोसाइटीहरूले त्यसलाई चाहिँ अब पचाउन गाह्रो हुन्छ। किन पचाउन गाह्रो हुन्छ भन्दा हाम्रो सोसाइटीले निश्चित एउटा मूल्य र मान्यता बनाएको छ कि जुन विवाहलाई चाहिँ लिगल बनाएको छ र विवाहबाट जन्मेको सन्तानलाई कानुनी रूपमा मान्यता प्रदान गरेको छ है। समाजले पनि त्यही अनुरूप हेर्छ। कोही सिङ्गल मदर बन्छु म त भनेर हिँड्यो भने समाजले छे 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 भनेर भन्छ। सो त्यो समाजले बनाएको नियम हो, त्यो नियमभित्र बस्नुपर्छ, जसलाई चाहिँ हामी सामाजिक कर्तव्य भन्छौँ। र यस्ता नियमहरू कहिलेकाहीँ अन्धविश्वासवाला नियमहरू, अलिकति आफूलाई अप्ठ्यारो हुने खालका नियमहरू पनि हुन्छन्। त्यस्ता नियमहरूलाई चाहिँ हामीले सकेसम्म अब जरैदेखि उखेल्ने प्रयास गर्नुपर्छ अनि अरूहरूलाई पनि सम्झाउनुपर्छ, यस्ता नियमहरू राख्नु हुँदैन, यी त नियम होइन कुरीति हुन्, तसर्थ यिनीहरूलाई चाहिँ पालना गर्नु हुँदैन भनेर पनि त्यो सम्झाउनु पनि हाम्रो सामाजिक कर्तव्य हो। त्यसै गरी सामाजिक कार्यमा सहभागिता हुनु, जनचेतना जगाउने काममा होइन, बाटोघाटो बनाउने कामहरूमा अनि समाज सेवामा होइन, दुखी गरिबहरूको सेवामा संलग्न हुनु, सार्वजनिक सम्पदाको संरक्षण र सम्वर्धन आदि सामाजिक दायित्व अन्तर्गत पर्छन्। व्यक्तिले आफ्नो अधिकार उपभोग गर्दा अर्काको अधिकार हनन गर्न पाइँदैन। मेरो अधिकार हो के रे भनेर आफूले उपभोग गर्दै जाँदाखेरि अर्काको अधिकार हनन गर्न पाइँदैन। तसर्थ त्यो सीमालाई पनि हामीले ख्याल गर्नुपर्छ। नागरिकले अधिकारको माग त गर्नुपर्छ, तर आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। जहिले सुकै ले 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 भनेर मात्रै हुन्छ, आफूले पनि त दिनु पर्यो नि। जहिले पनि राज्यले गरेन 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 अनि आफू बाटोमा हिँड्दाखेरि चक्लेट खाएर कागजको खोल चाहिँ बाटोमा फालेर हिँड्ने, अनि राज्यले सफा गरेन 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 भनेर हुन्छ। त्यहाँनिर आफ्नो पनि त दायित्व थियो नि, आफूले खोल्साएको जुन खोस्टो हुन्छ त्यसलाई कि पोकेटमा राख्नु पर्यो कि चाहिँ डस्टबिनमा फाल्नु पर्यो, होइन? मैले जे गरे नि हुन्छ तर राज्यले गर्नुपर्छ भन्ने खालको जुन अहिलेको हाम्रो मानसिकता छ नि, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। त्यो चाहिँ हाम्रो कर्तव्य हो, सामाजिक कर्तव्य हो, होइन? नागरिकले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकारको पनि सम्मान गर्ने र अरूको अधिकारलाई पनि ख्याल गर्ने, उनीहरूको सीमालाई पनि हामीले ख्याल गर्ने गर्नुपर्छ। अब नागरिक कर्तव्य उस्तै उस्तै हो। नागरिक कर्तव्य अरूको भलाइको काम गर्ने, देशभक्ति प्रदर्शन गर्ने, देशलाई अप्ठ्यारो परेको बेलामा आवाज उठाउने, यो हामीले कानुनी कर्तव्यमा पनि कुरा गऱ्यौँ र यस्तै हो। कानुनी कर्तव्य नागरिक कर्तव्य उस्तै उस्तै हो। यसमा त्यति धेरै गर्नु पर्दैन, अल्झिनु पर्दैन। प्रत्येक नागरिकले आफ्नो हकको उपभोग गर्दै आफ्नो राज्यप्रति पनि गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ है। अब नागरिक कर्तव्यलाई अझै स्पष्ट हुने गरी अझै कुरा गर्दाखेरि चाहिँ कर्तव्य भन्नाले आफूले गर्नुपर्ने दायित्व आफूले जानेर वा बुझेर गर्नु वा गर्न नहुने काम नगर्नु नै के हो त भन्दा नागरिक कर्तव्य हो। नागरिकले जानेर बुझेर गर्न नहुने काम नगर्नु नै के हो त भन्दा नागरिक कर्तव्य हो। अरूको अधिकारमा नकारात्मक असर पर्ने गरी अनि कुनै पनि क्रियाकलाप नगर्नु वा प्रोत्साहन नगर्नु पनि के हो त भन्दा नागरिक कर्तव्य हो। आफ्नो राष्ट्रप्रति जनताको उत्तरदायित्वलाई नागरिक कर्तव्य भनेर भनिन्छ क्या। आफ्नो राष्ट्रप्रति जनताको उत्तरदायित्वलाई नागरिक कर्तव्य भनिन्छ। नागरिकले पालना गर्नुपर्ने कानुनी कर्तव्यलाई संविधानमा व्यवस्थित गरिएको हुन्छ। कानुनी कर्तव्यलाई संविधानमा व्यवस्थित गरिएको हुन्छ। बाँकी कर्तव्यहरू चाहिँ जस्तै नैतिक, सामाजिक, नागरिक यी कर्तव्यहरू चाहिँ व्यक्तिले जानेर बुझेर गर्ने कर्तव्य हुन्। प्रत्येक नागरिकले कानुनी कर्तव्यलाई आफ्नो जिम्मेवारी ठान्नुपर्छ।
साथसाथै नागरिकबाट आफ्ना जिम्मेवारी पूरा भएनन् भने राज्य सञ्चालनमा समस्या हुन्छ है। जुन संविधानले नागरिकलाई मौलिक हक प्रदान गरेको हुन्छ त्यो संविधानले नागरिकका कर्तव्य पनि तोकेको हुन्छ। आफ्ना अधिकारको सही उपयोग गर्नु नै हाम्रो हक हो है। संविधानले दिएका मौलिक हकहरू उपभोग गर्न नसक्ने हो भने हामी अनेकौं समस्यामा परेका हुन्छौँ। जस्तै हामी कुनै न कुनै भेदभावमा पर्न सक्छौँ, हामीमाथि कसैले अन्याय गर्न सक्छ, हामी कुनै शोषणको शिकार बन्न सक्छौँ, संविधानले दिएका अधिकारहरू थाहा नपाएर सुनौलो अवसरबाट वञ्चित हुन पनि सक्छौँ, हाम्रो विकास प्रगति र स्वतन्त्रतामा बाधा पर्न सक्छ। त्यसैले संविधान अनुसार प्राप्त अधिकारको उपयोग चाहिँ के गर्नुपर्छ त भन्दा गर्न जान्नुपर्छ। त्यसैगरी एउटा असल नागरिकको हैसियतले हामी आफ्ना कर्तव्यप्रति सधैँ सचेत बन्नुपर्छ। कर्तव्यले व्यक्तिलाई अनुशासित बनाउँछ कि कर्तव्यको पालना गर्नाले संविधानको रक्षा हुन्छ, यसले देशको शान्ति सुरक्षामा सहयोग हुन्छ। कर्तव्य पालनाको कारणबाट समाजमा भएका समस्या र विकृतिको अन्त्य हुन्छ। यस्ता कार्यले देशको चौतर्फी विकास हुन्छ। कानुनी कर्तव्यले राष्ट्रको गौरव बढाउँछ। यसले देशको सार्वभौम सत्ता र सामाजिक एकतामा पनि थप ऊर्जा प्रदान गर्छ है। हामीले आफ्ना अधिकार मात्र खोज्ने तर कर्तव्य पूरा नगर्ने हो भने समाजमा अराजकता फैलिन्छ। यस्ता कार्यले सरकारलाई राज्य सञ्चालनमा अप्ठ्यारो पर्छ है। यसका लागि हामीले अधिकार कर्तव्यलाई सँगसँगै अगाडि बढाउन सक्नुपर्छ क्या। जस्तै उदाहरणको लागि हामीले हाम्रो धर्म संस्कृति मान्न पाउनु पर्ने त हाम्रो अधिकार हो नि त, तर त्यही धर्म संस्कृतिको नाममा अरूको बाटो छेक्ने, हो हल्ला गर्ने, अरूलाई असर पुर्याउने काम गर्नु चाहिँ के हो त भन्दा हाम्रो कर्तव्य विपरीतका कार्य हो। त्यसैले आफ्नो अधिकार उपयोग गर्दा अरूलाई बाधा नपर्ने गरी आफ्नो कर्तव्य चाहिँ पालना गर्नुपर्छ। जसरी कानुनको उपयोग गर्नु हाम्रो अधिकार हो, त्यसरी नै कानुनको पालना गर्नु हाम्रो कर्तव्य हो। बुझ्नुभयो नि? कानुनको अधिकार उपयोग गर्नु हाम्रो अधिकार हो है। कानुनले दिएका सेवा सुविधाहरू उपभोग गर्नु हाम्रो अधिकार हो। कानुनले दिएको मौलिक हक उपभोग गर्नु हाम्रो अधिकार हो भने हाम्रो कर्तव्य भनेको के हो त भन्दा त्यसै गरी नै कानुनको पालना गर्नु पनि हाम्रो कर्तव्य हो है। राज्यले दिएका सेवा सुविधाहरू उपभोग गर्न पाउनु हाम्रो अधिकार हो भने देश विकासमा योगदान दिनु हाम्रो कर्तव्य हो। अधिकार खोज्ने नागरिकले कर्तव्य पुरा गर्न पनि जान्नुपर्छ। बुझ्नुभयो नि? अधिकार खोज्ने नागरिकले कर्तव्य पुरा गर्न पनि जान्नुपर्छ। त्यसैले त अधिकार र कर्तव्यलाई एउटै सिक्काका दुईटा पाटा भनेर भनेको हो कि। अब नेपालको संविधान भाग 3 धारा 48 मा प्रत्येक नागरिकका कर्तव्यहरू देहाय बमोजिम हुनेछन् भनेर भनेको छ। नेपालको संविधानमा मौलिक हकको साथसाथै नागरिक कर्तव्यको पनि व्यवस्था गरिएको छ। संविधानको धारा 48 भाग 3 मा प्रत्येक नागरिकका कर्तव्यहरू यस प्रकार हुनेछन् भनेर भनिएको छ। त्यहाँ चारवटा कर्तव्यको कुरा गरेको छ। तपाईहरूलाई जाँचमा आउँदाखेरि लेख्ने भनेको यही चारवटा हो। हामीले अघि नागरिक कर्तव्य, कानुनी कर्तव्य, सामाजिक कर्तव्य हैन आदिको कुरा गरे पनि तपाईलाई नम्बर आउने कर्तव्य भनेको ओन्ली चारवटा छ है। सम्झिनु होला, रासम रासा, रासम रासा, रासम रासा। के छ त रासम रासा? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। आफ्नो राष्ट्रप्रति निष्ठावान भएर, डिभोटेड भएर, राष्ट्रलाई माया गरेर आफ्नो राष्ट्रियता, सार्वभौमसत्ता, सार्वभौमसत्ता भनेको हाम्रो देशको बारेमा निर्णय गर्ने अधिकार हामीलाई नै छ क्या। त्यसैलाई भन्छ सार्वभौमसत्ता सम्पन्न राष्ट्र भनेर। र अखण्डताको रक्षा गर्नु, देशलाई टुक्रिन नदिनु, अखण्ड बनाउनु, खण्ड खण्ड नबनाउनु, अखण्ड बनाएर राख्नु, त्यो अखण्डता भनेको है। तसर्थ रा भनेको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा नागरिकको कर्तव्य हो। रासम संविधान र कानुनको पालना गर्नु। अझै अर्को कुरा त कानुनी अनभिज्ञता क्षम्य छैन, अथवा मैले कानुन जानेको थिएन, मान्छे मारे भने यति वर्ष सजाय हुन्छ भन्ने मलाई थाहा थिएन, सो मैले मारे, अब प्लिज मलाई माफी दिनु भनेर पाइँदैन। यसले के भनेको छ त भन्दा संविधानको अनभिज्ञता क्षम्य छैन, माफी लायक छैन। सो जानेर गरे पनि नजानेर गरे पनि सजाय त भोग्नै पर्छ। तसर्थ संविधान र कानुनको पालना गर्नु। रासम। अब राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु।
यदि कुनै पनि बेला राज्यलाई नागरिकको आवश्यकता पर्यो भने त्यतिखेर अनिवार्य रूपमा सेवा गर्नुपर्छ। जस्तै अहिले युक्रेनको कुरा, 2 वर्ष अगाडिदेखि युक्रेन र रसियाको चाहिँ फाइट चलिरहेछ, युद्ध चलिरहेछ होइन। त्यति बेला युक्रेनले के भन्यो त भन्दा अब मेरा देशका नागरिकहरू लड्न आऊ भनेर भने क्या। भन्दाखेरि युक्रेनीहरू चाहिँ कहाँ कहाँ बसेका थिए, विदेशमा कता कता बसेका थिए, सब मान्छेहरू फिर्ता गएर राष्ट्रको तर्फबाट चाहिँ उनीहरूले लडाइँ गरे र अहिले पनि गरिरहेका छन्। त्यस्तै कुनै बेला नेपाललाई पनि कसैले आक्रमण गर्यो अथवा कुनै विपद आइपर्यो, त्यस्तो अवस्थामा प्रत्येक नागरिकलाई उसले नेपालले परिचालन गर्न पाउँछ र गर्नुपर्छ र हामीले नि गर्नुपर्छ, किनकि हाम्रो दायित्व हो। र अर्को छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। सार्वजनिक सम्पत्तिहरू होइन, अहिले त मान्छेले सार्वजनिक सम्पत्ति देख्ने हुँदैन, घटौरा बनाइहाल्छ है, तर त्यस्तो गर्नु हुँदैन। हाम्रो कर्तव्य भनेको त सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ सुरक्षा गर्ने र संरक्षण गर्ने हो। तसर्थ यी चारवटा रासम रासा रासम रासा भनेर सम्झिनु होला। अब हामीले भनिहाल्यौँ रासम रासा, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु भनेर भनिसक्यौँ है, चारवटाको कुरा गरिसक्यौँ। यसलाई अझै मैले एउटा एउटामा गएर चाहिँ व्याख्या गरिदिन्छु है त, एउटा एउटामा गएर। नागरिक कर्तव्य एकमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु भनेको चाहिँ के हो भन्दाखेरि राष्ट्रियता भनेको देशप्रतिको सद्भाव हो। यसका लागि हामीले हाम्रो राष्ट्रप्रति गर्व गर्नुपर्छ। आफ्नो राष्ट्रको हित विपरीतका गतिविधिहरूमा संलग्न हुनु हुँदैन। राष्ट्रिय एकता कायम राख्ने कुरामा आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। कुनै पनि बाहिरी हस्तक्षेप बिना स्वतन्त्रतापूर्वक राज्य सञ्चालन गर्ने अधिकारलाई सार्वभौम सत्ता सम्पन्न अधिकार भनेर भनिन्छ। नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि हामीले हाम्रा वीर पुर्खाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। पुर्खाले आर्जेको यो मुलुकको रक्षा गर्नु चाहिँ हाम्रो उत्तरदायित्व हो। र खण्ड खण्ड नभएको एउटा सिङ्गो देशलाई अखण्ड राष्ट्र भनेर भनिन्छ। हाम्रा वीर पुर्खाले एकीकरण गरेको नेपाल एउटा अखण्ड राष्ट्र हो। यसलाई टुक्र्याउने र फुटाउने गतिविधि हुन नदिनु पनि हाम्रो कर्तव्य हो। त्यस्तै दोस्रो नम्बरमा छ संविधान र कानुनको पालना गर्नु। संविधानको रक्षा गर्नु हामी सबैको उत्तरदायित्व हो। यसका लागि प्रत्येक नागरिकले निम्न प्रकारको कर्तव्य गर्नुपर्छ। संविधान तथा कानुनले दिएका हक अधिकारको प्रयोग गर्ने, देशको कानुनलाई सही तरिकाबाट पालना गर्ने, कानुन विपरीतका क्रियाकलापमा सहभागी नहुने, आफ्नो आम्दानीबाट राज्यले तोकेको कर तिर्ने, बालिग मताधिकारको प्रयोग गर्ने, कानुनको पालना गर्ने र गराउने कार्यमा अरूलाई पनि सचेत गराउने, कानुनले दण्डनीय ठानेका गतिविधि भएको देखिएमा प्रहरीलाई खबर गर्ने। र तेस्रो छ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने। राष्ट्रको सेवा गर्नु हामी सबैको उत्तरदायित्व हो। यसका लागि प्रत्येक नागरिकले असल कर्ममा जुट्नुपर्छ। विकास निर्माणका कार्यहरूमा आफू पनि सहभागी बन्नुपर्छ। विकास निर्माणका कार्यहरूमा बाधा अवरोध पुर्याउनु हुँदैन। कुनै पनि विकास निर्माण कार्यमा सरकारलाई जनताको सहयोग आवश्यक पर्न सक्छ। यस्तो अवस्थामा सरकारले जनतालाई आह्वान गर्न सक्छ। सरकारले आह्वान गरेको कार्यमा सहयोग पुर्याउनु हाम्रो उत्तरदायित्व हुनेछ। त्यस्तै अर्को छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। वन, जङ्गल, वन्यजन्तु, नदी, ताल, झरना, हिमाल, खनिज पदार्थ, सडक, सरकारी विद्यालय, धार्मिक तथा ऐतिहासिक स्थल, सबैले प्रयोग गर्न मिल्ने धारा, कुवा, इनार, चौर आदि सम्पदाहरू चाहिँ के हुन् त भन्दा सार्वजनिक सम्पत्तिहरू हुन्। यस्ता सम्पदालाई व्यक्ति वा समूहको नाममा ल्याउने प्रयास गर्नु हुँदैन। सरसफाई र मर्मत कार्यमा सहभागी गर्नु हुनुपर्छ है। सुरक्षा तथा संरक्षण गर्ने कार्यमा पनि सहयोग पुर्याउनुपर्छ है। यसरी नेपालको संविधानमा मौलिक हकको साथसाथै नागरिकको कर्तव्यको पनि व्यवस्था गरिएको छ। हवस् त, आजको लागि यति नै। तपाईहरुलाई यो क्लास कस्तो लाग्यो? राम्रो लाग्यो खण्डमा लाइक, सब्स्क्राइब तथा सेयर गर्न चाहिँ नबिर्सनु होला। साथसाथै केही सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट चाहिँ छोडिदिनु होला है त। यति भन्दै म अम्बिका खनाल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।